साधुकार भन्नुहोस्। शील प्रार्थना गर्नुहोस्। खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति संघ सम्पत्ति मेव च अतो निब्बान सम्पत्ति इमिना ते समिज्जतु। यमं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि। द्वितीयंपि धम्मं शरणं गच्छामि। द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि। तृतीयंपि धम्मं शरणं गच्छामि। तृतीयंपि संघं शरणं गच्छामि। शरणागमनं सम्पुन्नं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। ल, उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, तपाईहरूले श्रद्धापूर्वक भगवान शास्ता सामुमा राख्नुभएका यो सबै पूजा सामग्री उहाँ अरहत सम्यक सम्बुद्धको अनन्त गुणलाई सम्झेर यो सबै पूजा सामग्री हामी पूजा गरौँ। यो पुण्य हेतुद्वारा यस लोकमा पनि परलोकमा पनि सुखमय भई अन्तमा सबै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने प्रार्थना गर्दै सबैले सामूहिक रूपमा बुद्ध पूजा गर्नको लागि एकचोटि साधुकार गर्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवा इति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च बुद्धा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे यो कलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुप्पन्ना च ये धम्मा अहं वन्दामि सब्बदा। नत्थि मे।
शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देऽहं धम्मं च त्रिविधं वरं धम्मे यो कलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचि पटिपन्नो भगवतो सावक संघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एष भगवतो सावक संघो आहुनेय्यो पाहुनेय्यो दक्षिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अटारिय पुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुपन्ना च ये संघा अहं वन्दामि सब्बदा। नत्थि मे शरणं अन्यं संघो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देऽहं संघं च त्रिविधोत्तमं संघे यो खलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासे नो भन्ते खज्जकं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते नानी उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। घनसार प्रदीप्तेन दीपेन सुगं त्रिलोकदीपं सम्बुद्धं पूजयामि। वन्नगन्धगुणोपेतं एतं कुसुमसन्ततिं पूजयामि मुनिन्दस्स सिरिपाद सरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेन पुञ्ञेन मेतेन च होतु मोक्खं। पुप्पं मिलायाति यथा इदं मे कायो तथा याति विनाशभावं। गन्धसम्भारयुत्तेन धूपेन सुगन्धिना पूजये पूजनीयानं पूजा भाजनमुत्तमं वन्दामि चेतियं सब्बं सम्बदाने सुपतिष्ठितं शारीरिक धातु मा बोधिं बुद्ध रूपं सकलं सदा कायेन वाचा चित्तेन पमादेन मया गतं अच्चयं खमे भूरि पञ्ञा तथागत इमाय बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय धम्म जाय यं पुण्यं पसुतं मया सब्बन्तं अनुमोदित्वा सब्बेपि तुत्तमानसा पुरेत्वा दान शीलादि सम्भापि दश पारमी बत्वायति चितं बोधिं पुसन्तु अमतं पदं। इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया संघं पूजेमि। अद्दा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं परिमुञ्चिस्सामि। हिमिना पुण्य कम्मेन मामे बाल समागमो सतं समा याव निब्बानपत्तिया। इदं मे पुण्यं इदं मे पुण्य निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। ल आज हामी एकछिन ध्यान पनि बसौँ है। ल सबै ध्यान मुद्रामा बस्नुहोस्। आफ्नो शरीरलाई सिद्ध राख्नुहोस्। सबैले आँखा अब बन्द गर्नुहोस्। बिस्तारै भगवान बुद्धलाई सम्झेर उहाँको गुणलाई अनुस्मरण गरौँ। अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसधम्मसारथि सत्था देव मनुष्याणां बुद्धो भगवा। नव अरादि बुद्ध गुणलाई सम्झेर ध्यान अभ्यास गरौँ।
साधु साधु साधु। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा वन्तु सुखी अवेरा। कायो दिगुञ्चो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणं च। नमामि धम्मं सुगतेन देसितं सत्ता सदा वन्तु सुखी अवेरा। कायो दिगुचो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणं च। नमामि संघं मुनिराज सावकं सत्ता सदा वन्तु सुखी अवेरा। कायो दिगुञ्चो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणं च। साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। सबै उपस्थित भएका श्रद्धावान उपासक उपासिकाहरू, यस चाङ्गाथली बुद्ध विहारमा क्रमबद्ध रूपमा हाम्रो गुँला धर्मदेशना भइरहेका छन्। साथसाथै यस विशेष गुँला धर्मदेशनामा भगवान बुद्धको जीवनी कथालाई लिएर हामी यो धर्मदेशना गरेर आएका हौँ। आज 2079 साल भाद्र महिना 4 गते शनिबारको दिनमा यो धर्मदेशना मिडियाबाट प्रत्यक्ष प्रचार प्रसार गर्नको लागि मुख्य दाता हुनुहुने जयराम ताम्राकार र निर्मला ताम्राकार, उहाँका परिवार, नाति निपुण राम, नाति बुहारी रुबिना अनि निर्जला सबै ताम्राकार परिवारबाट आजको धर्मदेशना लागि दाता हुनुभएको हो। विशेष गरी दिवंगत पिता काजीबाबु ताम्राकार र माता चित्रकुमारी ताम्राकारको पुण्य स्मृतिमा आजको यो विशेष धर्मदेशनाको लागि दाता हुनुभएको छ। सबैलाई धेरै धेरै साधुवाद। निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने सबभन्दा पहिले मैत्री कामना गरौँ। साधु साधु साधु। आजको हाम्रो धर्मदेशना जुन भगवान शास्ता बोधिसत्व हुनु बेलामा 6 वर्षसम्म दुष्करचर्याद्वारा बुद्धत्व प्राप्त गरेपछि धर्मचक्र प्रवर्तन सूत्र चलाए। उहाँ अहिले राजगृह नगरमा बिम्बिसार महाराजले बनाएर दान दिएको वेलुवन विहारमा विराजमान भएको अवस्था हो। त्यो बेलामा जुन शुद्धोदन महाराज आफ्नो छोरा गृहस्थी त्याग गरेर 6 वर्ष भइसके, आफ्नो छोराको अनुहार देख्न नपाएको कारणले धेरै नै मन पीडा भइरहेको अवस्था थिए। त्यस कारणले शुद्धोदन महाराजले आफ्नो मुख्य सचिवलाई बोलाएर उहाँले भन्नुहुन्छ, सचिवज्यू, मैले धेरै वर्षसम्म मेरो बुद्ध पुत्रको अनुहार देख्न पाएन। अब म वयोवृद्ध पनि भइसके, फेरि मेरो पुत्र रत्नको अनुहार नदेखि नै सायद म मृत्यु भयो भने मलाई धेरै दुःख हुन्छ। त्यस कारणले मेरो ठूलो इच्छा छ, म मृत्यु हुन अगाडि मेरो बुद्ध रत्न पुत्रको एकचोटि भए अनुहार देखेर जान पाए राम्रो छ भनेर उहाँका मुख्य सचिवलाई बोलाई 1000 सिपाहीसँग भगवान बुद्ध जहाँ विराजमान हुनुहुन्छ वेलुवन विहारमा पठाए। त्यो मुख्य सचिव पनि 1000 सिपाहीसँग कपिलवस्तुबाट राजगृहसम्म उहाँ जानुभयो। उहाँहरू त्यहाँ गएपछि भगवान बुद्धले यसरी नै हजारौं आफ्ना श्रावकहरूलाई धर्म उपदेश दिइराखेको छ। बिस्तारै त्यो सचिव जो लगायत हजारौं सिपाहीहरू त्यहाँ बसेर बिस्तारै बिस्तारै भगवान बुद्धको धर्म उपदेश सुने। त्यो धर्म उपदेश सुनेर उहाँ 1000 सिपाही सहित त्यो सचिव पनि त्यहाँ भगवान बुद्धको उपदेश सुनेर त्यही मार्गफल प्राप्त गरे। अनि मार्गफल प्राप्त गरेपछि भगवान बुद्धसँग मागे प्रव्रजित हुने। अनि भगवान बुद्धले उहाँहरूलाई सबैलाई प्रव्रजित र उपसम्पदा दीक्षा दिए। तर त्यो सचिव लगायत 1000 सिपाही त्यहाँ गए, कसैले पनि भगवान बुद्धलाई हैन अनुरोध गर्नु भएन, निमन्त्रणा गर्नु भएन। शुद्धोदन महाराजले हामीलाई पठाएको, तपाई कपिलवस्तुपुर आउनुस् भनेर कसलाई पनि सम्झेकै छैन। धर्म उपदेश सुनि सुनि मक्ख भए, त्यो बिर्स्यो। अनि फेरि धेरै दिनसम्म नआएको कारणले शुद्धोदन महाराजले फेरि अर्को मुख्य सचिवलाई बोलाए, बोलाएर उहाँलाई पनि पठाए। फेरि 1000 सिपाही सहित उहाँहरू पनि गयो, भगवान बुद्धको धर्म उपदेश सुन्यो, उहाँहरू पनि त्यहाँ प्रव्रजित भएर उपसम्पदा दीक्षा प्राप्त गरेर उहाँहरू पनि अरहन्त भए। यिनीहरूले पनि केही भनेन। यसरी पटक पटक हैन शुद्धोदन महाराजले आफ्नो सचिवहरू लगायत सिपाहीहरू पठाए। कति पटक भन्दाखेरि 9 पटकसम्म। कतिसम्म? 9 पटकसम्म शुद्धोदन महाराजले आफ्नो छोरा भगवान बुद्ध कपिलवस्तुपुरमा हैन त्यहाँ आउनको लागि, पाल्नको लागि उहाँले पठाए 9 पटक। 9 पटक भन्दाखेरि संख्याको हिसाबमा कति भयो त भन्दाखेरि 9009 जना। सिपाहीहरू कतिजना? 9000। अनि सचिवज्यूहरू कतिजना? 9 जना। 9009 जना त्यति पठाए। तर भगवान बुद्ध आउनु भएन, कसलाई पनि भएन, याद पनि छैन। त्यहाँ जाने सबै भगवान बुद्धको धर्म उपदेश सुन्छ, त्यहीँ अरहन्त हुन्छ, त्यहीँ बस्छ, फेरि आएन। पछि शुद्धोदन महाराजलाई धेरै चिन्तित भयो। अब त म धेरै नै वयोवृद्ध भइसके, विराम पनि भइसके, म कहिलेसम्म हैन जिउला, म त एक दिन जानै पर्छ। तर उहाँको ठूलो पीडा के त भन्दाखेरि आफू मृत्यु हुन अगाडि भगवान बुद्धको अनुहार देख्न पाउँदैन भनेर धेरै नै पीडा भयो। यसरी 9 पटकसम्म पठाए पनि भगवान बुद्ध भेट्न नपाएको कारणले पछि एकदम चिन्तित भएर हाम्रो सिद्धार्थ बोधिसत्व जन्मेको बेला उहाँसँगै जन्मेको एकजना व्यक्ति छ, त्यो को हो भन्दाखेरि कालो दाई। को? कालो दाई याद छ है? 7 जना जन्म लिनुभयो नि, त्यो मध्ये एकजनाको कालो दाई। अनि अहिले त्यो कालो दाई शुद्धोदन महाराजको मुख्य अमात्य हो, मन्त्री हो। अनि उहाँलाई बोलाए, यो कालो दाई अमात्य विश्वास पनि छ, दयामाया स्वभाव पनि छ, सिद्धार्थ राजकुमारको नजिकै साथी पनि हो, सायद कालो दाईलाई पठायो भने अवश्य नै भगवान बुद्धलाई हैन उहाँ यहाँ पाल्नुहुन्छ होला भनेर विश्वास गरेर कालो दाई अमात्यले बोलाए। कालो दाई, तिमीलाई मात्र यो गर्न सक्छ, तिमी गएर भगवान बुद्धलाई निम्त्याएर यहाँ ल्याउनुस्, एकचोटि भए म भगवान बुद्धको दर्शन गर्न पाऊँ, तिमी जाऊ। अनि कालो दाई अमात्यले के भनेको छ भन्दाखेरि उहाँले पनि एउटा सम्झौता राखे, महाराज तपाईको जुन इच्छा छ त्यो त मैले पुरा गर्छु, तर मेरो पनि एउटा इच्छा छ। त्यो के भन्दाखेरि यदि मैले भगवान शास्तालाई यहाँ पाल्नुको लागि मलाई पठाएको भए म पनि त्यहाँ गएर म प्रव्रजित हुन्छु, तपाईले मलाई त्यो स्वीकृति दिनुस्, अनुमति दिनुस्। अनि शुद्धोदन महाराजले भने खुसी भए, ल यदि भगवान बुद्धलाई यहाँ पाल्न सक्यो भने तिमी जे गर्न इच्छा त त्यो गर, तिमीलाई छुटकार छ भनेर कालुदाई अमात्य सहित फेरि 1000 सिपाही पठाए। अब जम्मा कति भयो?
10,010 जनासम्म पठाए। अनि कालुदाई अमात्य जहाँ भगवान बुद्ध विराजमान हुनुभएको छ त्यो वेलवन विहार, त्यो पनि कहाँ? राजगृह नगरमा, बिम्बिसार महाराजको राज्यमा हैन, उहाँ त्यो वेलवन विहारमा विराजमान भएको छ। त्यहाँ गएर कालुदाई अमात्य पनि पहिले भगवान बुद्धको उपदेश सुने। उहाँ पनि उपदेश सुने सुने प्रसन्न भए, उहाँ पनि प्रव्रजित भयो, उपसम्पदा पनि भयो, उहाँ पनि अरहन्त भयो। अब 10 र 10 जना सबै भगवान बुद्धको श्रावक भए, उहाँ मार्गफल पनि प्राप्त गरे, सबै निर्वाण प्राप्त गरेका अरहन्तहरू भए। अनि धेरै दिनपछि बिस्तारै अब कालुदाई अमात्य होइन, कालुदाई अरहन्त भन्ते हो। अनि उहाँ भगवान बुद्धको साममा गएर कपिलवस्तुपुरको वर्णना गर्नुहुन्छ। अहिले कपिलवस्तुपुरमा यस्तो यस्तो फुल फुलिरहेछ, यस्तो मौसम छ, बाटोमा यस्तो छ, धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन, हैन, धेरै धुलो पनि छैन। यसरी यो कपिलवस्तुपुरको अनि यो बाटोको सबै वर्णना गर्नुहुन्छ, केही नभनिकन। अनि भगवान बुद्धले सोध्नुहुन्छ, ए कालु दाई, तिमी किन यो कपिलवस्तु जाने बाटोको बारे वर्णना गर्नुहुन्छ? किन तिमी यो कपिलवस्तु बारे यतिकै तिमी वर्णना गर्नुहुन्छ? अनि कालुदाई भन्तेले भन्नुहुन्छ, भगवान शास्ता, तपाईलाई एउटा मेरो अनुरोध छ। तपाई गृहस्थी जीवन त्याग गरेर 6-7 वर्ष भइसक्यो। उता तपाईको बुवा अहिले धेरै वयोवृद्ध भइसक्यो। तपाई आउने आशामा उहाँ धेरै पीडा भइरहेको छ। कहिले आफ्नो पुत्र रत्नको मुख देख्न पाउला, कहिले आफ्नो बुद्ध पुत्रको भेट्न पाउला भनेर तपाईको बुवा धेरै पीडित भइरहेको छ। तपाई एकचोटि त्यहाँ पाल्नै पर्छ। यसरी कालुदाई भन्तेले अनुरोध गर्दाखेरि भगवान बुद्धले अनि स्वीकार गरे, ल त्यसो भए तयार गर, हामी जाउँ। भगवान शास्ता सहित 20,000 आफ्नो श्रावकहरू हैन समातेर उहाँ वेलुवन विहार, जहाँ राजगृह नगरमा, त्यहाँ वेलुवन विहारबाट उहाँ त्यहाँबाट निस्कनुभयो। कहिले त भन्दाखेरि ठ्याक्कै फागु पूर्णिमाको दिनमा, फागुन पूर्णिमाको दिनमा उहाँ वेलुवन विहारबाट निस्क्यो आफ्नो 20,000 श्रावकहरूसँग। अनि बिस्तारै आउनुभयो हैन, ठाउँ ठाउँमा बसेर आयो। वेलुवन विहारदेखि कपिलवस्तुसम्म आउनुको लागि कति दिन गयो भन्दाखेरि 3 महिनासम्म बित्यो। कति लामो होला, कति दूर होला, बुझ्नुभयो? राजगृह नगरबाट कपिलवस्तुसम्म आउनुको लागि भगवान बुद्धलाई कति दिन? 3 महिना भनेको 90 दिन भयो हैन। 3 महिनासम्म बिताएर उहाँ कपिलवस्तुपुरमा पाल्नु भएको। अनि कपिलवस्तुपुरमा अब भगवान बुद्ध सहित 20,000 आर्य श्रावकहरू पाल्नु भएको छ। अनि कालुदाई भन्ते अहिले उहाँ अरहन्त हुनुहुन्छ, ऋद्धिवान पनि हुनुहुन्छ। बिचैमा भगवान बुद्ध सहित आउँदाखेरि बिचैमा कालुदाई अरहन्त भन्ते आफ्नो ऋद्धि बलले आकाशबाट कपिलवस्तुपुरमा आउनुहुन्छ। अनि खबर दिन्छ, शुद्धोदन महाराज भेटेर, महाराज तपाईको इच्छा अब पुरा हुन्छ हैन, भगवान शास्ता अहिले कपिलवस्तुतिर आइरहन्छ, त्यसकारणले सबै तयार गर्नुहोस् भनेर अनि उहाँ आकाशबाट नै आफ्नो इर्दी बलले कपिलवस्तु दरबारमा पाल्नुभयो। शुद्धोदन महाराज पनि धेरै खुसी भएर कालुदाई अब अमात्य होइन हैन, अहिले त भन्ते हो, उहाँ अरहन्त भन्ते हो, उहाँलाई नमस्कार गरे, सत्कार गरे, उहाँलाई भोजन दिए। भोजन दिएपछि अनि कालुदाई भन्तेले हैन शुद्धोदन महाराजले दिएको भोजन स्वीकार गरी अनि फेरि आफ्नो पात्रमा भगवान बुद्धको लागि पनि भोजन लिए। त्यही भोजन फेरि आकाश मार्फत गएर भगवान बुद्धलाई दिनका दिन त्यसरी नै भिक्षाटन गएर भगवान बुद्धलाई भोजन दिनुहुन्छ। कालुदाई अमात्य आकाशबाट आउनुहुन्छ हैन दरबारमा, अनि सधैँ शुद्धोदन महाराजले आफ्नो बुद्ध पुत्रको लागि भोजन पठाउनुहुन्छ। यसरी कति 3 महिनासम्म बित्यो। 3 महिनासम्म बितेर वा ठ्याक्कै फागु पूर्णिमा त्यहाँबाट निस्केको अनि कपिलवस्तुमा आएपछि त्यो दिन वैशाख पूर्णिमाको दिन हो। फागु, चैत अनि वैशाख। वैशाख पूर्णिमाको दिनमा भगवान बुद्ध सहित 20,000 आर्य श्रावकहरू त्यहाँ कपिलवस्तुपुरमा पुगे। त्यहाँ आउँदाखेरि जुन शाक्य परिवारहरू छन् हैन, अनि सबै त्यो बेलामा खुसी भए, नगरवासी सबै खुसी भए, ओहो हाम्रो सिद्धार्थ कुमार अहिले बुद्धत्व प्राप्त गरी उहाँ बुद्ध हुनुहुन्छ, शास्त्र हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, उहाँको दर्शन पाओस् भन्ने सबै नगरवासी एकदम खुसी भएर त्यहाँ आए। ज्ञाति वर्गहरू पनि सबै आए। जब भगवान बुद्ध दरबारमा पुग्यो, भगवान बुद्धको ज्येष्ठ ज्ञातिहरू कोही पनि अगाडि आएन है। भगवान बुद्धको ज्येष्ठ ज्ञाति बन्धुहरू कोही पनि आएन। साना साना फुच्चे फाचेहरू सबै पठाए, ल भगवान बुद्धलाई स्वागत गर्न जाऊ तिमीहरू। उनीहरू नमस्कार पनि गर्न आएन, वन्दना पनि गर्न आएन हैन। शाक्य कुलका धेरै मान अभिमान हुन्छ भन्छ, त्यो बेलामा पनि त्यस्तै भएछ। अनि कोही पनि आएन। साना साना बच्चाहरू आएर भगवान बुद्धलाई वन्दना गर्यो, तर आफूले गरेन। यो मेरो नाति हो, मेरो काकीको छोरा हो आदि प्रकारले आफ्नो ज्ञातित्वको हिसाबले भगवान बुद्धलाई त्यस्तो सम्झे। भगवान बुद्धले यो सबै हेरे है, सबै हेरेर हाम्रो परिवारका शाक्यवंशिकाहरूमा धेरै मान अभिमान छ जस्तो, यो अभिमानलाई मैले तोड्नुपर्छ भने उहाँले के गरे त भन्दाखेरि आफ्नो इर्दी बलले उहाँ आकाशमा गए है, आफ्नो इर्दी बलले आकाशमा गएर उहाँ आकाशमा चंक्रमण गर्नुभयो, यताउता आकाशमा है, भुइँमा होइन, कहाँ चंक्रमण गरेको कारण आकाशतिर नै चंक्रमण गयो। त्यहाँ कपिलवस्तुपुरका सबै शाक्य हैन परिवारले सबै हेरिरहेछ, ओहो यो सिद्धार्थ राजकुमार त अहिले साधारण व्यक्ति होइन, उहाँ त साँच्चीकै नै बुद्ध भइसकेका हो, ज्ञान प्राप्त भइसकेका ऋद्धिवानहरू छ, उहाँसँग त धेरै अहिले त बल शक्ति छ। अनि त्यो मात्र होइन, उहाँ भगवान बुद्धले अधिष्ठान गरे त्यो बेलामा धेरै पानी पर्यो।
त्यो पानी परेको पनि कस्तो छ भन्दाखेरि इच्छा भएको व्यक्तिहरूलाई त्यो पानीबाट हैन के भिज्ने, यदि इच्छा नभयो भने नभिज्ने, त्यस्तो अधिष्ठान गरेर पानी पर्यो। त्यो सबै देखेपछि शाक्यवंशीहरू आश्चर्यजनक, ओहो भगवान बुद्ध त साँच्चै नै बुद्धै हो, उहाँ त साधारण व्यक्ति नै होइन भनेर त्यो इर्दी प्रातिहार्य गरेपछि भगवान बुद्ध आकाशबाट फेरि भुइँमा पाल्नुभयो। शुद्धोदन महाराज पनि दङ्ग भयो, ओहो मेरो बुद्ध पुत्र हैन यत्तिकै महान व्यक्ति हो भनेर उहाँ सबभन्दा पहिले यत्तिका शाक्यवंशीहरू त्यहाँ बसिरहेका छन्, सबभन्दा पहिले आफू गएर भगवान बुद्धलाई वन्दना गरे। यो शुद्धोदन महाराजको तृतीय पुत्र वन्दना हो, तेस्रो पटकको वन्दना हो। पहिलो पटक वन्दना गरेको कहिले? सिद्धार्थ राजकुमार जन्मपछि असित हैन तापस उहाँ आएर दर्शन गर्नको लागि आएको, तर उल्टा भयो। शुद्धोदन महाराजले आफ्नो छोरालाई आफ्नो गुरुलाई नमस्कार गर्नको लागि ल्याएको, तर उल्टा भयो हैन, असित तापसले उहाँलाई वन्दना गरे। त्यो देखेर शुद्धोदन महाराजले पनि आफ्नो पुत्रलाई वन्दना गरे। त्यो प्रथम पुत्र वन्दना हो। अनि द्वितीय पुत्र वन्दना कहिले त भन्दाखेरि त्यो धान रोपेको अवस्था हो हैन। धान रोपेको बेलामा सिद्धार्थ राजकुमार आनापानसति ध्यान बसेको बेला आश्चर्यजनक भई त्यो बेला द्वितीय पुत्र वन्दना गरेको। यो अब भगवान शास्ता कपिलवस्तुपुरमा बुद्धत्व प्राप्त गरेपछि पाल्नु भएको बेलामा शुद्धोदन महाराजले तृतीय बार यो वन्दना गरेको, यसलाई तृतीय पुत्र वन्दना भन्छ। अनि महाराजले शुद्धोदन महाराजले नै हैन उहाँलाई वन्दना गरेको देखेर त्यहाँका सबै महामात्य अमात्य मन्त्रीहरू परिषदहरू अनि शाक्य वंशका सबै परिवार बल्ल अब आएर भगवान बुद्धलाई वन्दना गरे। अनि एकदम खुसी भयो हैन, सबै खुसी। भगवान बुद्धले उपदेश दिए। तर समस्या अब के त भन्दाखेरि भगवान बुद्ध सहित 20,000 आर्य श्रावकहरू त्यहाँ पाल्नु भएको छ। अब उहाँहरूलाई कहाँ राख्ने त? राख्नु पर्यो। त्यस कारणले कपिलवस्तुपुर नजिकै एउटा निग्रोध भन्ने वन छ। निग्रोध भनेको रुखको नाउँ हो। अनि त्यो कपिलवस्तु नजिकै एउटा वन हैन, निग्रोध वन थियो। त्यो वनमा भगवान बुद्धले शुद्धोदन महाराजले भगवान बुद्ध सहित 20,000 आर्य श्रावकहरूलाई बस्नको लागि उहाँले एउटा विहार बनाए। त्यहाँ निग्रोध आश्रित गरे। शाक्यवंशीकहरूले जुन त्यो बनाएको विहारलाई निग्रोधाराम विहार भन्छ। के? निग्रोधाराम विहार हैन। यो हाम्रो बुद्ध शासनमा दोस्रो विहार दान दिएको हो। पहिले दान दिएको कसले? बिम्बिसार महाराजले वेलुवनाराम विहार भगवान बुद्धलाई दान दिएको। अनि दोस्रो विहार दान दिएको भनेको शाक्यवंशीहरूले, त्यो निग्रोधाराम हाम्रो कपिलवस्तुपुरमा पर्छ। अनि भगवान बुद्ध त्यहाँ बसेर सबैले धर्म उपदेश त दिए, तर कसैले पनि भगवान बुद्धलाई भोजनको लागि निमन्त्रण गरेन, थाहै छैन हैन। भगवान बुद्धलाई भोजन दिनुपर्छ भन्ने कोही कसैले पनि विचार गरेन हैन। अनि शुद्धोदन महाराजले पनि के विचार गरे, मेरो छोरा त हो नि हैन, यो सबै काम सकेपछि दरबारमा आउँछ होला भनेर उहाँ पनि गयो। कसैले पनि भगवान बुद्धले भोजनको लागि निमन्त्रणा गरे। अनि भोलिपल्ट के गरौँ, अब कहाँ जाउँ, कसैलाई पनि निमन्त्रणा त गरेन। त्यस कारणले भगवान बुद्धले आफ्नो पात्र हातमा लिएर हैन बीसौँ हजार आर्य श्रावकसँग कपिलवस्तु नगरभरि उहाँ भिक्षाटन गए। भोजन त कसैले पनि घरमा त निमन्त्रणा गरेको छैन। त्यस कारणले भगवान बुद्ध आफ्नो पात्र लिएर सहरभरि भिक्षाटन गए। अनि सहरमा कपिलवस्तुपुरमा यो भिक्षाटन आएको यशोधराले देखे, राहुल माताले देखे। राहुल माताले हेरिरहेको आफ्नो श्रीमानको भगवान बुद्ध हैन त्यत्तिका श्रावकहरूसँग यो भिक्षाटन आइरहेको देखेपछि मनमा कस्तो कस्तो भयो हैन, भगवान बुद्ध यसरी मागेर खानुपर्ने हो र हैन। पहिलेको याद आयो उहाँलाई, यशोधरालाई पहिलेको आएर, पहिले सिद्धार्थ राजकुमार रथमा बसेर कति गरु गम्भीर भएर यताउता नगर परिक्रम गरिरहेको हैन, यो कतिका फुर्ती साथले हैन आज पात्र लिएर घर घरमा गएर माग्न गएछ, भिक्षाटन गइरहेछ। भगवान बुद्धलाई यो सुहाउँदैन, हाम्रो शाक्य वंशलाई क्षेत्रीलाई यो सुहाउँदैन भनेर विचार गरेर हैन त्यो बेलामै शुद्धोदन महाराजलाई भेट्न गए। महाराज, तपाईको छोरा अहिले हैन भोजनको लागि घर घरमा माग्दै हिँडिरहेछ, यो त हामीलाई सुहाउँदैन, के गरौँ भनेर अनुरोध गरे। शुद्धोदन महाराजलाई पनि धेरै लज्जा भयो, म राजा भए पनि मेरो छोरालाई मलाई भोजन खुवाउन सकेन, यो त एकदमै बदनाम भयो भने दौडेर दौडेर जहाँ भगवान बुद्ध भिक्षाटन गरिरहेको ठाउँ छ त्यहाँ गएर रोक्न गए। कसले? शुद्धोदन महाराजले रोक्न गए। रोक्न गएपछि भगवान बुद्धले हैन प्रश्न गर्नुहुन्छ, तपाईँ किन मेरो यो भिक्षाटनको लागि रोक्न आएको? भगवान शास्ता, यो तपाईलाई यो सुहाउँदैन, मलाई सुहाउँदैन, म राजा हो नि यहाँको, तपाईले मलाई खान दिन सक्दैन हैन, यतिका श्रावकहरूलाई मेरो दरबारमा तपाईलाई मैले भोजन दिन सक्दैन, यो त अति नै भयो, तपाईँ यो भिक्षाटन रोकेर दरबारमा पाल्नुहोस्, सबैलाई दरबारबाट नै भोजन, तपाईँ जबसम्म यहाँ बस्नुहुन्छ त्योसम्म हामी यहाँबाटै भोजन मिलाउँछौँ, अबदेखि तपाईँ भिक्षाटन नजाऊ। अनि भगवान बुद्धले जवाफ दिनुहुन्छ, महाराज, शाक्य कुलवंश भनेको तपाईको वंश हो, अब मेरो होइन, म त अब बुद्ध वंश हो। बुद्ध वंशको परम्पराको चारित्र धर्म भनेको यसरी नै भिक्षाटन गएर नै खानुपर्छ। म अब राजकुमार पनि होइन, अब म बुद्ध हो। बुद्धको नियम भनेको भिक्षाटन गएर नै हामी भोजन लिनुपर्छ। यदि तपाईहरूले कसैले निमन्त्रण नगरे पनि त्यसै जानु पर्यो। अनि त्यो सुनेर ल हुन्छ, त्यसो भए भोलिपल्ट नै दरबारमा तपाईँ सहित श्रावकहरू सबैलाई भोजनको लागि मेरो तर्फबाट निमन्त्रण छ। नबुझेपछि नजानेपछि त्यस्तो हुन्छ, भगवान बुद्धलाई पनि त्यस्तो हुन्छ, हैन र? हामीलाई त भइहाल्छ नि, हैन? हामीले साधारण भन्तेहरूलाई त भइहाल्छ नि, भगवान बुद्धलाई पनि त्यस्तो भइरहेछ है। नजाने ठाउँमा गयो भने त्यो पनि आफ्नो परिवारबाट पनि थाहा छैन भगवान बुद्धलाई कसरी दान दिनुपर्छ, कसैलाई निमन्त्रणा गर्नुपर्छ भनेर पहिलो पटक भएन, हैन? अनि भोलिपल्ट भगवान शास्ता आफ्नो बीसौँ हजार श्रावकहरूलाई लिएर उहाँ कपिलवस्तु राजदरबारमा भोजनको लागि गए। त्यहाँ भोजन गएपछि भगवान बुद्धले त्यहाँ दरबारमै बसेर शुद्धोदन महाराज सहित त्यहाँका सबै परिवारहरूलाई उपदेश दिनुहुन्छ। त्यो उपदेश के भन्दाखेरि वेस्सन्तर जातक सुनेको छ? वेस्सन्तर जातक। वेस्सन्तर जातक भनेको भगवान बुद्धको पूर्व जन्मको कथा हो। वेस्सन्तर राजकुमार है, वेस्सन्तर राजकुमारमा जातकमा उहाँले दान पारमिता पूर्ण भएको जातक हो है। सबै दान दिएको हैन, राज दरबारमा भएको जे जति सम्पत्ति छ त्यो सबै दान दिएको वेस्सन्तर राजकुमार। दिएर दिएर सबै त्यो भान्डागार त्यो कोष नै हैन सिक्ने गरी दान दिए। अनि सबै सकेपछि उहाँ दरबारलाई पनि त्याग गरेर अनि उहाँ जङ्गलमा तपस्या गर्न गए। त्यहाँ गएपछि जुजक ब्राह्मण त्यहाँसम्म आएर दानको लागि माग्न आए। त्यो बेला आफ्नो के छोराछोरी पनि दान दिए पठाए हैन। अब दुईजना मात्र बाँकी छ, को को त? आफ्नो श्रीमती मन्त्री देवी। मन्त्री देवी र अब वेस्सन्तर राजकुमार मात्र, उहाँ पनि ध्यान बसिरहेको। अनि देवराज इन्द्रले विचार गरे, यदि कोही मान्छे आएर मन्त्री देवीलाई माग्यो भने यो वेस्सन्तर राजकुमार त्यसलाई पनि दान दिन्छ, यो त हुँदैन, यो त बर्बादै हुन्छ भनेर विचार गरेर देवराज इन्द्र मनुष्य वेशको है वेश लिएर त्यो जङ्गलमा आएर उहाँले नि मागे, म पनि दान लिन आएको। अनि वेस्सन्तर हैन बोधिसत्वले के भने, अब मलाई दिन केही छैन, धन सम्पत्ति सबै दान दिएर सक्यो हैन, भौतिक सम्पत्ति पनि सबै दान दिएर सके, मेरो छोरा पनि दान दिए, छोरी पनि दान दिए, अब मसँग कोही पनि छैन दान दिए, के पनि छैन। अनि देवराज इन्द्रले के भने, तपाईँसँग छ, दान दिनको लागि छ भने। अनि मसँग के छ त? तपाईँको श्रीमती छ, श्रीमती दान दिनुहोस् भने। वेस्सन्तर बोधिसत्वले आफ्नो श्रीमती पनि दान दिए, श्रीमतीले पनि दान दिए। अनि पछि देवराज इन्द्रले भेष बदलाएर अनि वेस्सन्तर बोधिसत्वलाई नमस्कार गरे, राजकुमार म देवलोकको हैन देवराज इन्द्र हो, अब तपाईले मलाई मन्त्री देवी दान दिइसक्यो, त्यस कारणले फेरि यो मन्त्री देवी अरूलाई दान दिन पाउँदैन तपाईले, यो मेरो भइसक्यो अब है, तर म मन्त्री देवीलाई लिएर जाँदैन, तपाईले सेवा गर्नको लागि यहीँ राख्छु भनेर अनि वन्दना गरेर उहाँ जानुहुन्छ। मैले भन्न खोजेको के त भन्दाखेरि वेस्सन्तर राजकुमार भनेको कस्तो व्यक्ति भन्दाखेरि जुन व्यक्ति दान माग्न आउँछ आफूसँग के छ सबै दान दिने व्यक्ति, बुझ्नुभयो? त्यस्तो दान पारमिता पूर्ण गरेको व्यक्ति। यदि कोही व्यक्ति आएर राजकुमार मलाई तपाईको आँखा चाहिन्छ भने आँखा नै झिकेर दान दिने, यदि मुटु चाहिन्छ भने मुटुै झिकेर दान दिन्छ। त्यस्तो दान पारमिता पूर्ण गरेको व्यक्ति हो वेस्सन्तर राजकुमार भने। अनि यो अतीतको वेस्सन्तर जातक हैन भगवान बुद्धले कपिलवस्तुपुरमा त्यहाँ राजदरबारमा त्यहाँ आउनुभएका सबैलाई यो धर्म देशना गर्यो। यो धर्म देशना गरेपछि उहाँहरूले फेरि एकचोटि विचार, ओहो हाम्रो भगवान बुद्ध त पहिले पनि यस्तै त्यति पारमिता पुरेर गरे आएका हुन् हैन, दान पारमिता पुरेर गरेका हुन्, धेरै खुसी भयो। पहिले पनि पूर्व जन्म पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ उहाँ, हैन र? त्यस्तै धर्म उपदेश दिने क्रममा पछि भगवान शास्ताले शुद्धोदन महाराजा सहित हैन उहाँले त्यहाँ आउनुभएका सबैलाई उहाँले धर्मदेशना गर्नुहुन्छ। त्यो धर्मदेशना सुनेपछि के भन्दाखेरि त्यो धर्मदेशना एउटा धम्मपदमा गाथा पनि एउटा छ। भगवान बुद्धले हैन जुन शुद्धोदन महाराज सहित आफ्नो आफन्तहरूलाई एउटा धर्मदेशना गर्नुहुन्छ। के भन्दाखेरि अप्रमादी भई राम्री धर्माचरण गरिरहेका धर्माचारीलाई यस लोक र परलोक दुवैमा सुख प्राप्त हुनेछ। अप्रमादी व्यक्तिहरू कहिले पनि दुःख शोक सन्ताप हुँदैन। यसरी भगवान बुद्धले अप्रमादीको बारे धर्म उपदेश गर्दाखेरि त्यो उपदेश सुनेर शुद्धोदन महाराज त्यही नै उहाँ सोतापन्न मार्गफल प्राप्त गर्नुहुन्छ है। त्यो धर्म उपदेश सुनेर शुद्धोदन महाराज के सोतापन्न मार्गफल प्राप्त गर्नुहुन्छ। यो विशेष अवस्था हो हैन। यसमा दुईटा कुरा मैले अलिकति विस्तार गर्छु। एउटा अप्रमादी शब्द है। अप्रमादी भनेको थाहा छ? त्यो शब्द थाहा छ? थाहा छैन है। अप्रमादी भनेको एउटा अर्थ के भन्दाखेरि स्मृतिपूर्वक भनेको अप्रमादी, होस छ, जुनसुकै काम गरे पनि होसपूर्वकले गर्न सक्यो भने त्यो व्यक्तिबाट पाप हुँदैन। हामी धेरै जसो पाप गर्नुपर्ने के होसै छैन, हामी बेहोसमा छौँ। के गर्नुपर्छ के गर्नु पर्दैन, के बोल्नुपर्छ के बोल्नु पर्दैन त्यो थाहै छैन। हामीमा स्मृति नभयो भने, होस नभयो भने हामीबाट धेरै पाप हुन्छ, अकुशल कर्म हुन्छ। त्यसकारणले भगवान बुद्धले सधैँ पुण्य गर्नुको लागि, धर्म गर्नुको लागि हामीमा हुनुपर्ने एउटा गुण के भन्दाखेरि होस हो, स्मृति हो। सधैँ भगवान बुद्धले उपदेश दिन्छ, स्मृति हुनुपर्छ, होसपूर्वक हुनुपर्छ, अप्रमादी हुनुपर्छ हैन। एउटा अर्थ त्यो हो, सबै होसपूर्वकले गर्नु। अनि अर्को अर्थ साधारणको हिसाबमा अप्रमादी भनेको के भन्दाखेरि धेरै जसो हामी यो पुण्य कार्यमा, धर्म कार्यमा कस्तो विचार आउँछ, आज होइन भोलि, भोलि होइन पर्सि, पर्सि होइन एक हप्ता पछि, एक हप्ता पछि होइन एक महिना पछि। जे पुण्य गरे पनि, जे धर्म गरे पनि के पछि पछि पछि, आजको कुरै आउँदैन, अहिलेको कुरै आउँदैन हैन। दान दिने पनि पछि, शील पालन गर्ने पछि, ज्ञान गुण लिने पछि। त्यो भनेको प्रमादी स्वभाव। यसरी प्रमादी भयो भने त्यो व्यक्ति भगवान बुद्धले देशना गर्नुहुन्छ, प्रमादी भएर जिउनु पनि मृत्यु समान रे। अप्रमादी भएर हैन पुण्य गरेर मृत्यु भए पनि उहाँ सधैँको लागि जिउनु भएको व्यक्ति जस्तो रे। बुझ्नुभयो? बुझ्नुभयो? प्रमादी भएर 100 वर्षसम्म हैन बाँचेका भए पनि उहाँ मृत्युदेह समान रे। किन? खालि उहाँको जीवन कसरी बितिरहन्छ? खाने, पिउने, मोज मस्ती गर्ने, रसरङ्गमा भुल्ने, यता जाने उता जाने, काम गर्यो, जीवन सक्यो। परलोकको लागि, संसारको लागि केही गरेको छैन। हो, त्यस्तो व्यक्तिलाई के भन्छ?
प्रमादी व्यक्ति हुन्छ। बुझ्नुभयो? त्यस कारणले यो मनुष्य चोला भनेको त्यत्तिकै त्यो खेर फाल्ने यो जुनी होइन। यो भगवान बुद्धले धेरै प्रशंसा गरेको यो मनुष्य चोलालाई। यो अति नै दुर्लभ हो, त्यत्तिकै प्राप्त हुने मनुष्य चोला होइन यो। भगवान बुद्धले कहिल्यै पनि देवलोकको बारे वर्णना गरेको छैन, ब्रह्मलोकको बारे वर्णना गरेको छैन। उहाँले वर्णना गरेको, प्रशंसा गरेको कहाँ? यो मनुष्य लोकको बारे हो। यो मनुष्य लोकको चोलाको बारे उहाँले वर्णना गरे। त्यस कारणले मनुष्य लोकमा जन्म लिने व्यक्ति भनेको धेरै भाग्यवान व्यक्तिहरू मात्र हुन्छ। धेरै संस्कार भएका व्यक्तिहरू मात्र यो मनुष्य लोकमा जन्म लिन्छ। अरू सबै कहाँ जान्छ? चारवटा दुर्गतिमा पतन हुन्छ। नर्कलोकमा, प्रेतलोक, असुरलोक, तिर्यकलोक, पशुलोकमा उत्पत्ति हुन्छ धेरै जसो। धेरै कम मात्र यो मनुष्य लोकमा उत्पन्न हुन्छ। त्यस कारणले भगवान बुद्धले बारम्बार उपदेश दिँदाखेरि के गर्छ? भिक्षुहरू, तिमीहरू सधैँ होसपूर्वक बस्न सिक। जुनसुकै काम गर्दाखेरि पनि होसपूर्वकै गर, बेहोसीपूर्वकले केही नगर। जहाँ स्मृति हुँदैन, जहाँ होस हुँदैन, त्यहाँ अकुशल हुन्छ। यो मुखबाट कुरा गर्दाखेरि पनि होस नभए पनि असत्य आउँछ, झुठो आउँछ, चुक्ली आउँछ, अरूलाई चित्त दुख्ने कुरा सबै आउँछ। अकुशलै अकुशल वचनै हुन्छ। जहाँ होस हुँदैन त्यहाँ यदि हाम्रो शारीरिकबाट यदि काम गर्यो भने त्यहाँ हिंसा हुन्छ, हैन? हिंसा पीडा सबै हुन्छ, चोरी काम हुन्छ, लुट्ने काम हुन्छ, भ्रष्टाचार गर्ने काम हुन्छ, अरूलाई छलकपटी गरेर कमाउने स्वभाव आउँछ, सबै पाप हुन्छ। जुन व्यक्तिसँग होस हुँदैन, स्मृति हुँदैन, त्यो व्यक्तिले सधैँ हैन मनमा लोभ चेतना वा राग चेतना जाग्छ, अनि द्वेष आउँछ, रिस क्रोध आउँछ। आफूलाई मन नपरेको कुनै रूप देख्न पायो भने, कुनै शब्द सुन्न पायो भने अनि रिस आउँछ, क्रोध जाग्छ, बेहोस भयो भने त्यस्तो हुन्छ। त्यस कारणले सधैँ हामीमा के हुनुपर्छ? अप्रमादी स्वभाव हुनुपर्छ, होस हुनुपर्छ, स्मृति हुनुपर्छ। धर्ममा प्रवेश गर्नको लागि सबभन्दा पहिले हामीलाई चाहिने यो गुण हो। के? स्मृति। पालीमा के भन्छ? सती भन्छ। सती चाहिन्छ। सती नभएर के पनि हामीलाई धर्म गर्न सक्दैन, गरे तापनि सही तरिकाले गर्न सक्दैन। अनि भगवान बुद्धले अनेक प्रकारले शुद्धोदन महाराज सहित उहाँका आफन्तहरूलाई यसरी उपदेश दिए, हैन? यो अप्रमादीको गुण वर्णना गर्नुभयो। अप्रमादी हुने व्यक्ति सधैँ धर्माचरण हुन्छ, हैन? धर्मात्म व्यक्ति हुन्छ, आचरण राम्रो हुन्छ, शील सम्पन्न हुन्छ, गुण सम्पन्न हुन्छ। यसरी उपदेश दिँदा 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 शुद्धोदन महाराजले आफ्नो बुद्ध पुत्रले दिएको उपदेश हैन एकदम ध्यान राखेर सुने, मन आनन्द भयो, शान्त भयो। खालि त शुद्धोदन महाराजले त आफ्नो छोरालाई हेर्ने मात्र उहाँलाई हैन प्रिय गरेको हो, मन गरेको हो। उहाँ नदेखि यदि मृत्यु भयो भने के हुन्छ होला भनेर एकदम पीडा भइरहेको। अब त दरबारमा आएर नै उहाँले धर्म देशना गरेको सुनेपछि एकदमै प्रसन्न भयो, खुसी भयो। उहाँले त्यो धर्म उपदेश सुन्दा सुन्दा मनमा विरक्त भाव आयो।
कस्तो विरक्त भाव आयो। मेरो छोराले जुन यो गृहस्थी जीवन त्याग गरेको बेलामा म धेरै पीडा भएँ। मेरो सोच त के, मेरो सिद्धार्थ कुमारलाई बुद्ध बनाउने होइन, उहाँलाई त चक्रवर्ती राजा बनाउने मेरो सोच छ। तर अहिले यो धर्मबोध भएपछि त यो चक्रवर्ती पदवी भनेको त के होइन, यो राजपाट भनेको त के होइन। यत्तिका मेरो धन सम्पत्ति छ, दरबार छ, हैन, परिवार सम्पत्ति छ, यो त के होइन। यो सबै परिवर्तन भएर जान्छ। आज भए भोलि हुँदैन, भोलि छ भने पर्सि हुँदैन। यो त सबै अनित्य हो, अस्थिर हो, नित्य त केही छैन। यसरी शुद्धोदन महाराजले भगवान बुद्धले दिएको उपदेश सुनेर यो सबै पहिले राजामा, पदवीमा, धन सम्पत्तिमा, राजपाटमा आसक्ति भएको स्वभाव थिए, त्यो सबै बिस्तार बिस्तार त्याग गरे शुद्धोदन महाराजले। उहाँको जुन मिथ्या दृष्टि छ, हैन, सक्काय दृष्टि छ, मेरो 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 भाव स्वभाव छ, त्यो मेरो मेरो भावलाई त्याग गरे। मेरो दरबार, मेरो राज्य, मेरो सम्पत्ति, मेरो परिवार, त्यो मेरो मेरो भन्नेलाई सबै त्याग गरे। पहिले त धेरै त्यस्तो विचार थियो नि, म पछि मेरो छोरालाई यो कपिलवस्तुपुरमा राज्याभिषेक गर्नुपर्छ, राजा हुनुपर्छ, त्यस्तो सोच, हैन। अनि सिद्धार्थ गयो, पछि फेरि उहाँसँग नन्द कुमारलाई, हैन, उहाँलाई पनि यसरी राख्नुपर्छ, त्यो विचार थियो। त्यस्तो म म मेरो मेरो भाव स्वभाव। अनि बिस्तारै बिस्तारै शुद्धोदन महाराजले भगवान बुद्धको उपदेश सुनेर सक्काय दिट्ठीलाई पनि हटाए। अनि अर्को शीलबट्ठ परामास, गलत तरिकाले व्रत बस्ने तरिका। मैले धेरै जसो यो त भनिसकेँ नि, गलत तरिकाले व्रत बस्ने भनेको कुशल होइन, अकुशल हो। बुझ्नुभयो? हामीले धेरै जो विचार गर्यौँ व्रत बस्यो भने यो त कुशल पुण्य हो नि, तर भगवान बुद्धको उपदेश अनुसार गलत तरिकाले हामी व्रत बस्ने भनेको पनि ती अकुशल हो। त्यो मिथ्या दृष्टि भयो भने यो शीलबट्ठ परामास आउँछ। अनि शीलबट्ठ परामास आएपछि सही तरिकाले उहाँ धर्मकर्म गर्दैन, गलत तरिकाले नै धर्मकर्म गर्छ, गलत तरिकाले यो बाटोमा हिँड्छ। अनि उहाँबाट पुण्य गर्ने भनेर पापै गर्छ। बुझ्नुभयो? कुशल कार्य गर्ने भनेर अकुशलै गर्छ। हिजो मात्र मैले फेसबुकमा देखेँ, हिजो त कृष्ण अष्टमी हो, भगवान कृष्णको जन्मदिन भएको दिन हो। त्यो दिनमा हाम्रो भक्तजनहरूले के गरिरहेछ, जुन यो के मयुरको के भन्छ प्वाख, यो मयुरको प्वाख त हिजो हजारौं हजार त बेच्यो होला नि, हजारौं होइन लाखौं लाख त यस नेपालभरि त गयो होला नि। तर फेसबुकमा आएको कस्तो, यो हजारौं हजार मान्छेहरूलाई त्यो मयुरको प्वाख चाहिने हो, तर व्यापारीहरूले के गरेछ, जङ्गलमा गएर हैन सयौं मयुरलाई काटेर मारेर त्यो प्वाख लिएर बजारमा ल्याएर त्यो बेचेको। अनि प्रश्न गर्छ, भगवान कृष्णलाई मान सम्मान गर्ने तरिका यो हो त? हजारौं मयुर मारेर उहाँको त्यो प्वाख लिएर हामी कृष्ण भगवानलाई पूजा गर्छ, उत्सव मनाउँछ। यो सही तरिका हो? भगवान कृष्णको नाममा त्यत्तिका जीवजन्तुहरू मृत्यु भएछ, मारेछ। धर्म यो हो त? तरिका यो हो त?
यदि साँच्चै नै भगवान कृष्णलाई मान्ने हो भने उहाँले दिएको उपदेश सुनेर सही तरिकामा हिँड्नुपर्छ नि। अहिंसक जीवजन्तुलाई मारेर, अहिंसक जीवजन्तुलाई काटेर, हिंसा पीडा गरेर हैन यसरी मनाउनु त होइन नि। यो पुण्य हो, यो पुण्य हो कि पाप हो? यो धर्म हो कि अकुशल हो? बुझ्नुपर्ने हो। कुनै व्यक्तिलाई हिंसा पीडा गरेर धर्म गर्ने तरिका त होइन नि, होइन? हिजो हजारौं हजारौं मयुरहरू मारेको छ, त्यही त सबै बजारमा ल्याएको त हो नि। अनि व्यापारले त्यही व्यापार गर्छ, हामी पनि त्यही किन्छ, अनि हामी खुसी हुन्छ, मनाउँछौँ। त्यो प्वाँखे लिएर सबै ठाउँमा लिएर हामी मनाउँछौँ, खुसी रमाइलो हुन्छ। तर कति अहिंसक मयुरहरू जङ्गलमा मरिसके यो उत्सवको लागि, यो धर्म मनाउनुको लागि। त्यस कारणले हामीले विचार गर्नुपर्छ। यदि हामीमा पनि यदि शीलबद्ध परामास भयो भने हामी पनि यस्तै हुन्छ। जति बिहारमा गए पनि, जति उपदेश सुने पनि, जति धर्म गरे पनि हाम्रो विचारमा आउँछ पहिलेदेखि नै हामीले गरेको, त्याग्नै सक्दैन, हैन? हाम्रो मनमा कस्तो आउँछ, यो पहिलेदेखि नै गरेर आइरहेको होइन त, परम्परादेखि नै यो गरेर आएको, अनि त्याग गर्नै सक्दैन। बुझ्नुभयो है? त्यस कारणले यो त हामीले विचार गर्नुपर्छ, मनन गर्नुपर्छ, हैन? अब 1-1.5 महिनापछि मोहनी पनि आउँछ नि, हँ? मोहनी पनि आउँदाखेरि दसैँ आएपछि त्यो बेलामा पनि हामीले पनि पहिलेदेखि यस्तै गरेर आएको हो, हामी के गरौँ त? मेरो आमा बुवाले पनि त्यस्तै गरेको, बाजाजीले पनि त्यस्तै गरेको, परम्पराले सबै यस्तै गरेको, अब म पनि गर्छु हो र। जबसम्म धर्म बुझेको छैन, जबसम्म ज्ञान पाएको छैन, तबसम्म गरेको केही गल्ती होइन, थाहै छैन, ज्ञानै छैन, हैन? मार्ने भनेको यो पाप हो भनेको थाहै छैन। त्यो बेलामा हामीले विचार यो मार्न भनेको त पुण्य हो नि, भगवानलाई बलिदान दिन भनेको पुण्य हो, हैन? मार्ने काट्ने भनेको त यो पुण्य हो। त्यो बेलामा हामीले विचार गरेको त्यही हो नि त। कुनै देवी देवतालाई हैन भाकल गरेर हैन यो बलिदान दिन भनेको त सबभन्दा ठुलो पुण्य हो। हामी पनि त्यस्तै विचार गरेको हो नि त्यो बेला, हैन? जहाँ जहाँ देवी देवताहरू हुन्छ त्यहाँ त्यहाँ गएर अहिंसक जीवजन्तुलाई लिएर हामी बलिदान दिन्छ। जति ठुलो बलिदान दिन सक्छ त्यति नै हामीलाई पुण्य हुन्छ। हाम्रो विचार त्यो हो त। जति जति देवी देवताहरूले बलिदान दिन सक्छ त्यति नै देवी देवताहरू खुसी हुन्छ। देवी देवताहरू खुसी भएर हामीले आशीर्वाद दिन्छ। हाम्रो विचार त्यो हो। तर साँच्चैको धर्म त त्यो होइन नि, त्यो विचार मात्र हो, त्यो त हाम्रो सोच मात्र हो। तर त्यो विचार त्यो सोच सही छ कि छैन? विचार त हो हैन, सोच त हो, कुल परम्परा पनि हो, पहिलेदेखि नै गरिरहेको पनि हो, तर कसैले पनि थाहा छ किन गर्नु पर्यो, कसरी गर्नु पर्यो, कहाँबाट यो सुरु भयो, हामीलाई थाहा छ। हामीले भन्न आउने के त, के पनि भन्न आउँदैन, बुझेको पनि केही छैन। हामीले भन्न आउने के त, यो पहिलेदेखि नै गरिरहेर आएको त्यति मात्र भन्न आउँछ, अरू केही भन्न आउँदैन, होइन त? तर पहिलेदेखि गरेर आए तापनि हैन, परम्पराले गरेर आए तापनि यदि गलत हो भने गलतै हो नि, होइन त? पहिले कुराको अहिले कुराको हो नि, होइन नि, गलत भए गलतै हो, पहिले पनि गलत हो, अहिले पनि गलत हो, पछि पनि गलतै हो। यदि सही हो भने पहिले पनि सही हुन्छ, अहिले पनि सही हुन्छ, पछि पनि। सत्य भनेको जहिले पनि सत्य हुन्छ। पहिले असत्य, अहिले सत्य, फेरि पछि फेरि असत्य, त्यस्तो त हुँदैन। धर्म भनेको त्यस्तो हुँदैन। धर्म भनेको सधैँ कस्तो हुन्छ त? धर्म भनेको भगवान बुद्धको, हैन, भगवान बुद्धले दिने उपदेश दिने तरिकाले धर्म भनेको कस्तो धर्म? आफूलाई पनि सुख शान्त हुनुपर्छ, अरूलाई पनि सुख शान्त हुनुपर्छ, सबैको हितकर सुखकर कल्याणकारीको, त्यही हो धर्म। एकजनालाई मात्रै सुख शान्त पाएर अरूलाई दुःख पीडा दियो, त्यो धर्म हुँदैन। यदि साँच्चै नै धर्म हो भने हामीले गर्ने, यदि साँच्चै धर्म हो भने सबैको हितकर सुखकर कल्याणकारीको हुनुपर्छ। त्यो हो धर्म। यो कसैको धर्म होइन, भगवान बुद्धको धर्म होइन यो, हैन, कृष्ण भगवानको धर्म होइन, परमेश्वरको धर्म। धर्म भनेको एउटै हो। उहाँको धर्म, त्यहाँको धर्म, कहाँ कहाँको धर्म, यो बिहारको धर्म, यो मन्दिरको धर्म, यो चर्चको धर्म, यो मस्जिदको धर्म, त्यस्तो त हुँदैन। अहिले हामीले बनाएको हो त्यो, है। धर्म बनेको त पवित्रै छ, शुद्धै छ, तर त्यो धर्मलाई आफ्नो आफ्नो धर्म गरेर हामीले बनायो। बिहारमा आउनेहरूले यो बिहारको धर्म भनेर बनायो, चर्चमा जानेहरूले यो चर्चको धर्म भनेर बनायो, मन्दिरमा जानेहरूले मन्दिरको धर्म भनेर बनायो, मस्जिदमा जानेहरूले यो मस्जिदको धर्म। तर त्यहाँ हेर्दाखेरि त कहाँ पनि धर्म छैन। त्यो त आफ्नो आफ्नो तरिका हो। बुद्धले त्यस्तो धर्म देशनै गरेको छैन, बुझ्नुभयो? भगवान बुद्धले त्यस्तो धर्मै देशना गरेको छैन। उहाँलाई त देशना गरेको के तीनवटा मात्र छ भगवान बुद्धले देशना गरे कि त सब पापस्स करण, सबै पापलाई त्याग गर, कुशलस्स उपसम्पदा, कुशललाई वृद्धि गर, सचित्त पर्युदपन, आफ्नो चित्तलाई परिशुद्ध गर। यही हो बुद्धको उपदेश। त्यहाँ कहाँ पनि छैन बुद्ध धर्म भनेको, बिहारको धर्म भनेको कहाँ पनि छैन त्यहाँ। यो भन्तेहरूको धर्म, यो लामाहरूको धर्म, यो गुर्जोहरूको धर्म, यो गुर्जोहरूको धर्म, लामाहरूको धर्म, यो बिहारको धर्म हामी सबैले बनाएको हो यो आफ्नो आफ्नो तरिकाले है। धर्म भनेको त परिशुद्धि छ, कसैको होइन यो, कसैलाई अधिकार पनि छैन। धर्म भनेको कसैलाई पनि अधिकार छैन, यो त सार्वजनिक हो, हैन। यो त धर्म भनेको त कस्तो स्वाभाविक हो, संसारको रीत हो, त्यो बुझ्नुपर्छ हामीले। ल, उपदेश दिँदा दिँदा कहाँ कहाँ गयो, हैन। तर मैले भन्न खोजेको के भन्दाखेरि जुन भगवान शास्ताले शुद्धोदन महाराजलाई धर्म उपदेश दिँदा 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 शुद्धोदन महाराजको मन एकदम प्रसन्न भयो, सबैले त्याग गरे। शीलबत्त परामास भनेको गलत धारणाको, हैन, धर्म गर्ने तरिका, शील पालन गर्ने तरिका गलत तरिकाले है, सही तरिकाले होइन, गलत तरिकाले व्रत बस्ने, उपोषण गर्ने, त्यो सबै त्याग गरे। शीलबत्त परा सक्काय दिट्ठि अनि विचिकिच्छा। विचिकिच्छा भनेको धर्मको बारे शङ्का उपशङ्का। जबसम्म ज्ञान हुँदैन तबसम्म शङ्का उपशङ्का भइहाल्छ। अनि धर्म उपदेश सुन्दा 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 बुद्धको बारे शङ्का उपशङ्का, धर्मको बारे शङ्का उपशङ्का, सङ्घको बारे शङ्का उपशङ्का, त्यो सबै हराइगयो। मन प्रसन्न भयो, मन आनन्द भयो।
अनि शुद्धोदन महाराजा त्यही बेलामै त्यही क्षणमा उहाँको मन शुद्ध भएर पवित्र भएर उहाँ सोतापन्न मार्गफलमा प्रवेश भयो। हामीलाई पनि यो सक्छ है, हामी पनि त्यो अवस्थामा आउन सक्छ, तर स्थिर हुनुपर्छ, दृढ हुनुपर्छ, हैन, अधिष्ठानी हुनुपर्छ, वीर्य हुनुपर्छ, आफूमा उत्साह हुनुपर्छ। के को लागि? आफ्नो चित्त सन्तानमा भएका क्लेशहरूलाई, हैन, पाप चेतनाहरूलाई हटाउनको लागि हामीमा उत्साह हुनुपर्छ। धर्म उपदेश सुनेपछि त अलिकति उत्साह जाग्छ, हैन, उत्साह त आउँछ, वीर्य पनि आउँछ, यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ, श्रद्धा पनि आउँछ, पावर त आयो, श्रद्धा पनि आयो, अनि यहाँबाट गयो, गेटबाट उता गयो, घरमा गयो, व्यवहारमा बस्यो, हैन, फेरि सबै हरायो। संस्कार त नभएको होइन, संस्कार छ हामीमा, तर नित्यान्त रूपमा अगाडि बढाउन सकेन। त्यो मात्र भइरहेको हामीलाई। संस्कार नभएको भए यहाँ आउन सक्छ त? यो धर्म उपदेश सुन्नको लागि, यसरी पुण्य गर्नको लागि, बिहार आउनको लागि, यो त सबैको लागि हामीलाई संस्कार हुनुपर्छ, हैन? यो संस्कार भएको कारणले हामीलाई यस्तो अवस्था पाएको हो। तर निरन्तर रूपमा अगाडि बढाउनको लागि हामीमा उत्साह छैन, वीर्य छैन, स्मृति छैन, अघि भनेको जस्तो होस छैन। त्यस कारणले मात्र हामीले अगाडि बढ्न नसकेको। त्यस कारणले यदि साँच्चै नै दुःखबाट मुक्त हुनको लागि, भवचक्रबाट पार हुनको लागि हामीमा के हुनुपर्छ? वीर्य हुनैपर्छ, उत्साह हुनैपर्छ, है, दृढ धर्मप्रति आस्था हुनुपर्छ, श्रद्धा जाग्नुपर्छ। त्यो पनि गर्ने, यो पनि गर्ने, त्यहाँ पनि जाने, उता पनि जाने, सबै गर्ने, त्यो केही छैन, गर्नुपर्छ। तर एउटामा एकदम के छ, दृढ हुनुपर्छ, अधिष्ठान हुनुपर्छ। अनि बिस्तार बिस्तारै हामी पनि पापबाट अलग हुन्छ। पापलाई त्याग्न सक्छ, त्याग्न नसके होइन। भगवान बुद्धले सधैँ उपदेश दिनुहुन्छ नि, भिक्षुगणहरू, मैले कहिले पनि मैले नगर्न सकेको त्यो गर भनेर मैले कहिले पनि आदेश दिँदैन। मैले गरेर हेरिसकेँ, यो गर्न सक्छ, त्यस कारण तिमीहरूले पनि गर। बुझ्नुभयो? प्राणी हिंसालाई त्याग गर्ने सक्छ, मैले पनि त्यो गरिसकेँ। चोरी काम गर्न यसलाई त्याग गर्न सक्छ, त्यो मैले गरेर हेरिसकेँ, हैन? झुठा बोल्ने, चुक्ली बोल्ने, त्यो सबै त्याग गर्न सक्छ, मैले यो अभ्यास गरेर आइसकेँ। यो गर्न सकेको कारणले नै तिमीहरूले पनि गर भनेर मैले तिमीहरूलाई उपदेश दिइरहेको। त्यत्तिकै उपदेश दिएको होइन, आफूले पहिले गरेर आएको कारणले हो। संसारभरि त्यस्तो अभ्यास गरेर आएका हौँ भगवान बुद्ध भनेको। यो जुनीमा मात्र होइन, संसारभरि त्यस्तो पारमिता गरेर आएको। के दान पारमिता, मैले यसरी दान दिएर आइसकेँ, मैले भनिसकेँ नि। दान पारमितामा आफ्नो धन दान सम्पत्ति सबै दान दिएको। दान उपपारमितामा आफ्नो छोराछोरीहरू समेत दान दिएर आए। दान परमत्त पारमितामा आफ्नो आँखा, आफ्नो रगत, आफ्नो मासु काटेर त्यो पनि दान दिएर आइसके। त्यो सबै अभ्यास गरेर आइसकेको कारणले आफूले गरेपछि मात्र हामीलाई पनि यो गर्न सक्छ भनेर उहाँले उपदेश दिएको। शील पारमिता पनि त्यस्तै हो। यसरी दश पारमिता, दश उपपारमिता, दश परमत्तता, 30औं तरिकाले उहाँले पारमिता पुरा गरे। मैले यो संसारमा अभ्यास गरेर गरेर कतिसम्म अभ्यास गरे त?
4 असंख्य 1 लाख कल्पसम्म यो अभ्यास गरेर आए। यसरी अभ्यास गरे नै म बुद्धत्व प्राप्त गरेको हो। त्यसकारण तिमीहरूले पनि यो गर्न सक्छ, तर सुरु गर्नु पर्यो। गर्न सक्छ, तर के गर्नु पर्यो? सुरु गर्नु त पर्यो। कहाँदेखि सुरु गर्ने, कहिलेदेखि सुरु गर्ने, यो आफ्नो आफ्नो हातमा होइन त? होइन त? यो कहिले सुरु गर्ने हो, कहाँबाट सुरु गर्ने हो, यो त आफ्नो हातमा हो। म पनि के गर्ने, म खालि त प्रवचन दिने मात्र हो नि। ल अहिलेदेखि नै सुरु गर्नुपर्छ, यसरी सुरु गर्नु मेरो आदेश त होइन नि। धर्ममा कहाँ पनि यस्तो आदेश छैन। यसरी नै गर्नुपर्छ, त्यसरी नै गर्नुपर्छ भनेर कहाँ पनि त्यस्तो आदेश छैन। यो त एकदम स्वतन्त्रको धर्म हो। आफूले नै बुझेर आफूले नै जानेर यो गर्नुपर्ने धर्म हो, हैन? छल कपटी गरेर, हैन, मान सम्मान गरेर वा के धोका दिएर वा मान्छेहरूलाई फकाएर यो धर्म गर्नु धर्म नै होइन। यो धर्म अचम्मै धर्म हो, हैन? आफूले इच्छा अनुसार गर्ने धर्म। कस्तो राम्रो है, कस्तो आनन्द छ। अरूको धर्म जस्तै होइन, हैन? आफ्नो इच्छा छ भने गर्ने, यदि इच्छा नभए भने नगर्ने, केही छैन। भगवान बुद्धले आएर के हैन तपाईँले केही भन्न आउँदैन। या म प्रवचन दिने धर्म देशना गर्ने भन्नेले पनि केही भन्ने धर्म है। यो त आफ्नो इच्छा हो नि, आफ्नो स्वतन्त्र हो, अरू धर्म जस्तै यो होइन, बुझ्नु है। बिहारमा पनि त्यस्तै हो। त्यस कारणले नै सायद यो धर्ममा हैन हाम्रो उपासक उपासिकाहरू त्यति के हामी नेवारी भाषाबाट भने क्वाटो मजो भन्छन्, के भन्छ त्यो,
बाटो बुझ्ने भन्ने
त्यति दृढ छैन, दृढ छैन है। यसरी गर्नुपर्छ भने दृढ छैन। हाम्रो बिहारमा आउनेहरू जे पनि गर्न मिल्छ नि यहाँ, है है
बुझेपछि छोड्दैन नि, नबुझेसम्म त जे पनि गर्ने हो।
है, नबुझेको कारणले यस्तो भइरहेछ। त्यस कारणले श्रद्धा एकदम दृढ हुनुपर्छ। श्रद्धा दृढ भएपछि अनि राम्रो साथ जान सक्छ, केही विघ्न बाधा आउँदैन। जति मान्छेहरू जति फसाउन आउँदा पनि त्यो जाँदैन, जान्छ। ल आजको लागि यति नै हामी धर्म देशना गरौँ है। ल सबैले एकचोटि साधुकार भन्नुहोस्। ल साधु साधु साधु। ल आज 2079 साल भाद्र महिना 4 गतेको यो गुँला धर्म देशना मिडियाबाट प्रचार प्रसार गर्नको लागि आज दाता हुनुहुने हाम्रा जयराम ताम्राकार उपासक, निर्मला ताम्राकार उपासिका लगायत उहाँका छोरा निपुण राम है, निपुण राम अनि रुबिना बुहारी भयो, साथसाथै निर्जला छोरी तपाईको नातिनी भयो है। सबैलाई ए छोरी भयो।
होइन, उहाँको छोरी।
ल सबैलाई निरोगी सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, सधैँ यसरी पुण्य गर्न सकोस्, धर्मको लागि सहयोग गर्न सकोस्। भगवान बुद्धले देशना गर्नुभएको यो शुद्ध धर्म सबैलाई हैन दायादको लागि हैन उहाँहरूलाई दिन सकोस्। त्यस कारणले तपाईहरूलाई धेरै धेरै हाम्रो बिहार तर्फबाट पनि, हाम्रो पन्यादीप मिडिया तर्फबाट पनि धेरै धेरै साधुवाद। सबैलाई सुस्वास्थ्य दीर्घायु भन्ने कामना गर्दछु। साथसाथै दिवंगत भएका पिता काजी बाबु ताम्राकार र माता चित्रकुमारी ताम्राकार उहाँलाई पनि यो पुण्य प्राप्त भई उहाँ पनि दुःखबाट मुक्त भई निर्वाण प्राप्त गर्न सकोस् भन्ने एकचोटि सबैले मैत्रीपूर्वक साधुकार भन्नु। ल आज हाम्रो जुन धर्म पूजा दान दिनेहरू पनि छन् हैन, जन्मदिन पनि छ। आज जन्मदिन अजय महर्जन हैन, उहाँको पनि जन्मदिन भएछ। अनि अर्को रोजन महर्जन, उहाँको पनि आज जन्मदिन भएको छ। जन्मदिन मनाउने उहाँहरू सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त प्राप्त होस् भन्ने उहाँहरूलाई पनि मैत्री कामना गर्छु। साथसाथै आज धर्म पूजा दान दिनको लागि ज्ञानीमैया महर्जन यहाँ छ ल, ज्ञानीमैया महर्जन, गोपाल महर्जन हैन, उहाँहरू सहित रमेश शान्ति छोरा बुहारी भयो, उहाँहरूलाई पनि निरोगी कामना गर्दै साथसाथै सानो हैन, सानो श्याम कृष्ण माया नुच्छे माया दिवंगत भएका सबैलाई पुण्यानुमोदन गर्ने उद्देश्य राखेर साथसाथै रिमिसा आरब सबैलाई पनि निरोगी कामना गर्दै आज धर्म पूजा दान दिनुहुन्छ। ल साधु साधु साधु। दान व्यवसाय का कवि आमा पाठ्या हो र साधु साधु साधु। अरू छ के त्यही होइन
प्रमिला मानन्धर अनि छोराहरू प्रमिला मानन्धर अनि छोरा कृष्ण राय।
हो किस्ती ल साधु साधु साधु। ल प्रमिला मानन्धर, इनेश मानन्धर, प्रैस मानन्धर हैन, र सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्दै धर्म पूजा दिनुहुन्छ। र साधु साधु साधु। ल साथसाथै आज हाम्रा सरोज शाक्य, रुचिना शाक्य उहाँहरूले पनि आफ्ना दिवंगत भएका बुवा दान बहादुर शाक्यको पुण्य स्मृतिमा हाम्रो बिहारको लागि यहाँ बुद्ध मूर्ति अगाडि हैन फुल राख्ने के भन्छ त्यो खर्कोडा, र उहाँहरूले आज दान दिनु भएको छ आफ्नो दान बहादुर शाक्य बुवाको स्मृतिमा। त्यसकारणले उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। ल एकछिन यहाँ अगाडि आउनुहोस् न तपाईँहरू पनि। ल ल हुन्छ हुन्छ, ल आउनुहोस्, ल चाँडै आउनुहोस् न बरु। ल सबैलाई ल ल हाम्रो सरोज शाक्य उहाँ है, अनि छौ छौ अनि दिदीटना छौ बियो का ठोस गर्नु टाइम बियो। ल साधुकार भन्नुहोस्। साधु साधु साधु। वनस्कर दान बेर्ना छ बियो पनि छौ छौ निम्से नक्का छ। जो जो का। ल यो बिहारको लागि हाम्रो बुद्ध मूर्ति अगाडि राख्नुलाई फुल राख्नेहरूलाई ल साधुकार भन्नु। साधु साधु। ल तपाईँले नै त्यहाँ यहाँ यहाँ ल साधुकार भन्नु। साधु साधु साधु। र सरोज शाक्य र रुचिना शाक्य उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ हाम्रो बिहारको लागि दान दिनुभएकोमा।
विशेष गरी दिवंगत भएका दान बहादुर शाक्य उहाँको स्मृतिमा दान दिएको हो। ल अब हाम्रा दिवंगत भएका सबैहरूलाई सम्झेर अब पुण्यानुमोदना गरौँ। शील प्रार्थना गरी बुद्ध पूजा गरेर धर्म देशना श्रवण गरी जति हामीले पुण्य सञ्चय गरेका छौँ त्यो सबै पुण्य विशेष गरी आज मिडियाको लागि दाता हुनुभएका हाम्रा जयराम र निर्मला ताम्राकारबाट काजी बाबु चित्रकुमारी आमा बुवाहरूलाई पनि सम्झेर हामी पुण्यानुमोदना गरौँ। साथसाथै विशेष गरी धर्म पूजा दान दिनुभएका उहाँको सानो श्याम कृष्ण माया नुच्छे माया आदि दिवंगत भएका आमा बुवाहरूलाई पनि सम्झेर हामी पुण्यानुमोदना गरौँ। साथसाथै हाम्रा दान बहादुर शाक्यलाई पनि सम्झेर पुण्यानुमोदना गरौँ। यहाँ उपस्थित भएका सबै हाम्रा आमा बुवाहरू बाजे अज्यूहरू सहित दिवंगत भएका सबै ज्ञाति वर्गहरूलाई पनि हामी पुण्यानुमोदना गरौँ। साथसाथै हाम्रा प्रमिला मानन्धर लगायत उहाँका परिवारजनहरूलाई पनि सम्झेर सबै दिवंगत भएका हाम्रा आफन्त ज्ञातिहरूलाई पनि यो पुण्य अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर सबै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने मैत्री कामना गरी गाथा वाचन गरी पुण्यानुमोदना गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं सुखिता होन्तु ज्ञातयो। एत्तावता चम्मेहि सम्पदं पुण्यसं सब्बे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। एत्तावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। एत्तावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु।